कि दुर्गा प्रसाईकै कारणले यो देशमा अशान्ति हुने, अराजकता र अव्यवस्था सिर्जना हुने, यो देशका शासक प्रशासकहरूका तर्फबाट चाहिँ बडा गजबको शान्ति सुव्यवस्था कायम हुने भनेर कसरी हामीले बुझ्ने? त्यत्रो रक्तपातपछि शासन सत्तामा आएका सुशीला कार्की लगायतका चाहिँ शासकहरूले यो स्थिति निर्माण गर्ने, जेनजी युवाहरूलाई समेत सडकमा आएर मर्न पर्ने स्थिति बनाउनेहरूमाथि कारवाही गर्नु पर्थ्यो नि पहिला। उनीहरूले समातेर उनीहरूलाई बयान लिएको भए, भ्रष्टाचारीहरूलाई समातेर चाहिँ उनीहरूको सम्पत्ति जफत गरेको भए, राष्ट्रघाती देशद्रोहीहरूमाथि कारवाही गर्नका निमित्त सुशीला कार्कीको सरकारले डन्डा हानेको भए, कारवाहीको चाहिँ थालनी गरेको भए, दुर्गा प्रसाई एक्लै कराएर कसले सुन्थ्यो? हामी जस्तो मान्छेले दुर्गा प्रसाईको आन्दोलनमा सहयोग गर्नुपर्ने, समर्थन गर्नुपर्ने हामीलाई के रहर हुन्थ्यो, के बाध्यता हुन्थ्यो? के सुशीला कार्कीको सरकारले त गरिसक्यो त। पूर्व प्रधानमन्त्री ओलीलाई ल्याएर चाहिँ थुनेको छ, बयान लिँदैछ। गृहमन्त्री रमेश लेखकलाई ल्याएर थुनेको छ, बयान लिँदैछ। अरू भ्रष्टाचारीहरूलाई चाहिँ अख्तियार माध्यम समाउँदैछ, न्यायनिसा मिलाउँदैछ। अब के को आन्दोलन, किन गर्ने आन्दोलन भन्थ्यौँ नि हामी आफै पनि। त त्यो काम गर्न सुशीला कार्कीको सरकार अक्षम साबित भयो। जेनजी आन्दोलनमा उठ्दै नउठेको कुरा, हुँदै नभएको कुरा चुनावी सरकार जस्तो है, स्वाभाविक सरकार जस्तो गरिकन सुशीला कार्कीको सरकारले चुनाव गराउने र ती जुन युवा वर्गको चाहिँ सिफारिसमा यो सरकार बन्यो भनिएको छ, विदेशीहरूकै डिजाइनमा बनेको हो। त्यो सुदन गुरुङको त खालि को कोले बनायो, उसलाई प्रस्तावक बनायो, त उसको काम चुनाव गराउने होइन, थिएन। चुनाव गराउने गरी बनेको सरकार नै होइन यो। त्यसो भएको हुनाले यसले सुशीला कार्कीजीको सरकारले देशलाई कतै न कतै एउटा अप्ठ्यारो एउटा बाटोतर्फ यसले उन्मुख गराउँछ र मलाई लाग्छ सुशीला कार्कीको बहिर्गमन चाहिँ सजिलै हुनेवाला छैन हो कि त्यो परिस्थिति दिनानुदिन त्यो निर्माण भइराखेको छ। किनकि सुशीला कार्कीले जो गर्नुपर्ने थियो त्यो काम उहाँले गर्न सक्नु भएन। सुशीला कार्कीको सरकारले भन्छु म, उहाँहरूले गर्न सक्नु भएन। जेनजी युवाहरूको र आम नेपालीहरूको जो भावना, परिवर्तनको जो अपेक्षा थियो, यो दलका नेताहरूको शासन, प्रधानमन्त्री केपी ओली, तात्कालीन प्रधानमन्त्री केपी ओलीको चाहिँ सत्ताच्युत बन्ने जो स्थिति निर्माण भएको थियो, त्यसपछि बनेको यो सरकारले नयाँ ढङ्गले सोचेको होला, नयाँ एउटा विवेक र विचारका आधारमा यसले राष्ट्रलाई नेतृत्व देला, समाजलाई एउटा फराकिलो एउटा राजमार्गमा हिँड्ने परिस्थिति बनाइदेला भन्ने जो अपेक्षा गरिएको थियो त्यो लगभग समाप्त भएको छ। अब 3 महिना भन्दा बढी समय सुशीला कार्कीको छैन, यो सरकारको छैन। त यो सरकारलाई कसैले टेरिराखेका पनि छैन। मैले अघि पनि भने, पूर्व प्रधानमन्त्री केपी ओलीले नै यिनीहरूलाई चुनौती दिइराख्नु भएको छ, मलाई समातेर हेर न भनेर भनिराख्नु भएको छ। उहाँका नेता कार्यकर्ताहरू, उहाँको पार्टीका सबै हुङ्कार गरिराखेका छन् कि यो सुशीला कार्कीको सरकार त्यो उहाँहरूको लागि मजाकको विषय भएको छ। जुन पार्टीको शीर्षस्थ नेता, पार्टी अध्यक्ष जो प्रधानमन्त्री थियो, ऊ सत्ताच्युत भएको छ, त उही पार्टीको नेता र ती कार्यकर्ताहरूको धम्की सारा दुनियाँले सुन्नु परेको छ। त्यही पार्टीको एकजना नेताले म कसैलाई पनि बाँकी राख्दैनौँ, हामी समय आयो भने सबलाई किमा बनाइदिन्छौँ भनेर भन्दै थियो। त आज मात्रै बारामा एमालेकै केही नेताहरू त्यहाँ जान खोजे, जेनजी युवाहरू र एमालेका कार्यकर्ताहरू बिच त्यहाँ मुठभेड भयो, त्यहाँ कर्फ्यू लगाएको छ। धन्य एयरपोर्टको ढोका फुटाएर चाहिँ जेनजी युवाहरू एयरपोर्टभित्र छिर्न खोजेका थिए, त्यो स्थिति तनावग्रस्त भएपछि त्यहाँ कर्फ्यू लगाएको छ भने कसरी चुनाव गराउनुहुन्छ त? दुर्गा प्रसाईलाई थुनेर यो दुर्गा प्रसाईलाई तह लगाउनका निमित्त मात्रै त्यो यो सरकार बनेको हो सुशीला कार्कीको।
त्यति मात्रै हो कर्तव्य उनको। त प्रहरी राज्यका सुरक्षा अङ्गहरूमाथि उनले प्रश्न उठाए, के के भने भन्ने कुरा पनि त्यो मैले न्युजमा हेरेँ। यिनै पुष्पकमल दाहालले बालुवाटारमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा शान्ति प्रक्रियामा आउँदा पुष्पकमल दाहालले यति आपत्तिजनक कुरा गरेका थिए, राष्ट्रिय सेनामाथि उनले प्रश्न उठाएका थिए कि यो सेना भनेको बलात्कारी सेना हो, यो सेना विघटन गर्नुपर्छ, यसलाई चाहिँ 10,000 20,000 को सङ्ख्यामा यसलाई झार्नुपर्छ भनेर सेनामाथि तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाकै अगाडि पुष्पकमल दाहालले भनेका थिए। ती सामान्य विषय भए। अहिले पनि देश विखण्डन गर्नुपर्छ है, श्वेत मधेस राज्य बनाउनुपर्छ, यही यो मौका भन्ने सिके राउतहरू पक्राउ पर्दैन। सुशीला कार्कीको सरकारले उनीहरूलाई पक्राउ गर्नुपर्छ भन्दैन। त दुर्गा प्रसाई यो देश सुरक्षित राख्नुपर्छ, नेपाली जातिलाई बचाउनुपर्छ, यो राष्ट्रलाई बचाउनुपर्छ, धर्मलाई बचाउनुपर्छ, संस्कृतिलाई बचाउनुपर्छ भन्ने दुर्गा प्रसाईलाई मध्यरातमा चाहिँ प्रहरी प्रशासनलाई दुरुपयोग गरेर पक्राउ गरेर हिरासतमा राखेको छ। यो त बडा गम्भीर एउटा आपत्तिको विषय हो नि। त्यसो भएको हुनाले मैले के बुझिराखेको छु र अहिलेको परिस्थिति के देखिँदैछ भने अब एक प्रकारले देश गृह युद्धको सङ्घारमा पुग्यो। अब चुनाव त त्यो कल्पनाभन्दा बाहिरको कुरा हो, चुनाव त हुनै सक्दैन। चुनाव भयो भने पनि त्यो कुनै परिणाम आउने खालको चुनाव हुने पनि होइन। यो 30 वर्षदेखि धेरै चुनावहरू भए नेपालमा, त कुनै परिणाम आएन। देशमा उद्योग धन्दा कल कारखाना बन्द छन्, दल खोलिराखेका छन्, दल राजनीतिक दल खोलिने प्रतिस्पर्धा चलेको छ है। बुढाबुढी मिलेर पनि दल खोलिरहेको छ, ऋषि धमालाको श्रीमतीले पनि पार्टी खोलिन् भन्ने कुराहरू आइरहेको छ। अनि यो दल खोल्ने, देश बर्बाद बनाउने, दल खोल्ने, नेता बन्ने र अन्य राज्यको सम्पत्तिबाट सुख सुविधा लिएर आनन्दको जीवन बाँच्ने जो यो कुलतमा नेपालीहरू फँसेका छन्, त यी नेपालीहरूलाई मानिसको जीवन बाँच्नका निमित्त, मेहनत गरेर बाँच्नका निमित्त, काम गरेर बाँच्नका निमित्त त्यो परिस्थिति निर्माण गर्न अब त्यति सजिलो छैन। त दल खोल्ने, बुढाबुढी मिलेर पनि दल खोल्ने अनि देश लुट्ने, राजनीतिक थितिविधि व्यवस्थालाई जोगाइराख्ने कि साँच्चीकै देश जस्तो बनाएर दुनियाँलाई काम गरेर बाँच्न पर्छ, अनुशासित जीवन बाँच्न पर्छ, आफ्नो राष्ट्र समाजप्रति जवाबदेही बन्नुपर्छ भन्ने खालको संस्कार र त्यो सभ्यताबाट नेपालीहरूलाई अगाडि बढाउने, यसको चाहिँ छिनोफानो गर्ने समय आएको छ। त्यसो भएर मैले के सोचिराखेको छु भने यो विधि र व्यवस्था यो देशका लागि अभिशाप छ। यो विधि र व्यवस्थाले यो राष्ट्रलाई एक दशकसम्म युद्धमा फसाइसकेको छ, हजारौँ नेपालीहरूको जीवनलीला बर्बाद पारिसकेका छ। त्यसो भएको हुनाले यो विधि र व्यवस्थाको विकल्प हामीले खोज्नुपर्छ। अब त्यो विकल्प जनताका लेभलबाट तल आन्दोलनका माध्यमबाट पनि मात्रै हुँदैन। अब त्यो कि जेनजी आन्दोलन पश्चात सेनाको नेतृत्वले चाहेको भए त्यो बेलामा गर्न सक्थ्यो। यही देशको राज्य सत्तामा भएका शासक प्रशासकहरूले नै दमन गर्छ है। त्यो सबभन्दा त्यो दमनको मार यो देशका राज संस्था अन्तर्गतका राजाहरूले बारम्बार बेहोर्नु परेको छ। नारायणहिटी हत्याकाण्ड राजा वीरेन्द्रको सपरिवार त्यो राजनीतिसँगै जोडिएको छ र बाह्य शक्तिहरूको पनि त्यहाँ घुसपैठ छ भन्ने कुरा पनि त्यो आएका छन् दरबार हत्याकाण्डमा। त देशको पक्षमा कसैले केही गर्न खोज्यो भने यहाँ समस्या भइहाल्छ। दुर्गा प्रसाईले देशको पक्षमा बोलेको हो। अब यो देशलाई अलग गर्नु के अरे अलग अलग गर्नुपर्छ, खण्ड खण्ड बनाउनुपर्छ, मधेस अर्कै राज्य बनाउनुपर्छ भन्ने सिके राउतहरूलाई समात्दैन देशको सरकारले, सत्ताले। र जेनजी आन्दोलन के कारणले भयो, मैले 46 देखि अहिलेसम्मको मैले जो प्रसङ्ग उठाइरहेको छु, राष्ट्रघात गर्ने, जनघात गर्ने, देशद्रोह गर्ने, भ्रष्टाचार गर्ने, कुशासन जनतामाथि थोपर्ने, पार्टीका नेताहरूका अवाञ्छित गतिविधिहरू जनता र राष्ट्रप्रति अनुत्तरदायी पार्टी नेताहरूका सरकारका रवैयाका कारण यो स्थिति आएको हो नि। त जेनजी आन्दोलन त्यो भर्खरको युवा विद्यार्थी भाइ बहिनीहरू जो स्कुलको ड्रेसमा, कलेजको ड्रेसमा उनीहरू आन्दोलनमा आए, त उनीहरूमाथि जब निर्मम ढङ्गले दमन भयो र हत्या भयो ती भाइ बहिनीहरूको, त्यसपछि भदौ 24 गते जुन खालको स्थिति राष्ट्रमा देशव्यापी रूपमा जो निर्माण भयो त्यो नेपालको इतिहासमा अकल्पनीय हो र त्यो पहिलोचोटि भएको छ त्यस्तो नेपालमा। नेपालमा मात्र होइन, संसारमा यस्तो खालको परिवर्तन पहिलोचोटि भएको भन्ने खालको एउटा मानक स्थापित भएको छ। लगभग 2 दिनभित्र, मानव 24 घन्टाभित्रमा शासक अपदस्थ भएको छ, प्रधानमन्त्रीले राजीनामा दिनु परेको छ, भाग्नु परेको छ, के अरे राष्ट्रपतिले लुकेर बस्नु परेको छ, उनको निजी निवास जलाइएको छ, त्यो राष्ट्रपति भवन जलाइएको छ। त त्यस पश्चात सुशीला कार्कीको सरकार निर्माण भएको छ भने सुशीला कार्कीको सरकार सजिलै निर्माण भएको त होइन। सुशीला कार्कीजी जो पूर्व प्रधान न्यायाधीशको रूपमा उहाँले जसरी जीवन व्यतीत गरिराख्नु भएको थियो, रिटायर लाइफ जसरी जीवन बिताइरहनु भएको थियो, त उहाँलाई प्रधानमन्त्री सजिलै कसले बनाउँथ्यो यो देशमा? त्यो ओम प्रकाश अर्याल भन्नेलाई गृहमन्त्री कसले बनाउँथ्यो? अरू ती मन्त्रीहरूका त्यो के अरे महावीर पुनले भन्दै थियो, म त उता कता ताप्लेजुङतिर हिँड्दै थिएँ त मन्त्री भइस् आइज भनेर बोलायो अनि आगौँ भनेर हाँस्दैछ, सिंहदरबारभित्र बसेर भात खाँदैछ। अनि को जेनजी 2 भन्ने युवा केटाकेटीहरू त्यहाँ गएर केही माग राखे, उनले निर्धक्कसँग भने तिमीहरू चुनावमा आऊ, चुनाव लड, सरकार बनाऊ, बहुमत ल्याऊ, अनि तिम्रो माग पुरा हुन्छन्, मबाट केही पनि हुँदैन भनेर पठाइदिए। भनेपछि कस्तो कस्तो कति हलुका सरकार बनेको यो। त्यत्रो जनताका छोराछोरीहरूको रक्तपातपछि राष्ट्र खरानी भइसकेपछि शासकहरू शासन सत्ताबाट भागिसकेपछि बनेको सुशीला कार्कीको सरकार त दुर्गा प्रसाईसँग कुस्ती खेल्नका लागि मात्रै बनेको जस्तो देखिन्छ अहिले। त दुर्गा प्रसाईलाई राति त त्यति बेला धेरै कुराहरू सोच विचार भयो होला सैनिक नेतृत्वबाट, उनीहरूले त्यो गरेनन्। राष्ट्रपति संविधान के के जोगाइदिएर यो जो व्यथितिको जो चाङ हो त्यो चाङलाई जस्ताको तस्तै देश खरानी हुँदा पनि सेनाले त्यसमा हात हालेर बुझाइदियो यिनीहरूलाई। त अब यस्तो दिन आउँदैछ जो सेनाले कुनै पनि हालतमा उसले चाहिँ छोड्न मिल्दैन। सम्पूर्ण यो राष्ट्रको बागडोर, राज्य सत्ता सञ्चालनको बागडोर सेनाले आफ्नो हातमा लिने दिन त्यो नजिक आउँदैछ। सेना त्यो गर्नका निमित्त रहरले होइन, बाध्यताले गर्नेछ र त्यति बेला आम नेपालीहरूको नेपाली सेनालाई सपोर्ट हुन जरुरी छ। त्यो प्रजातान्त्रिक तरिकाले नै काम गर्ने हो, त्यहाँ पनि गर्नुपर्छ। सेनाले पनि बुझिसकेका छ कि एक दिन चाहिँ टिकटक, 2 दिन त्यो सामाजिक सञ्जाल बन्द हुँदा के स्थिति निर्माण भयो देशभित्र, देश खरानी भएको त थाहा छ नि त। त्यसो भएर दुनियाँका मुख थुनेर होइन, अहिलेको विकसित राष्ट्रहरूले प्रतिपादन गरेको टेक्नोलोजीलाई बन्द गरेर होइन, त्यसलाई राष्ट्र र जनताको पक्षमा अनुकूल बनाएर, सहज बनाएर राष्ट्र र जनताप्रति न्याय गर्ने नेता, न्याय गर्ने राजनीतिक विचार, न्याय दिने राजनीतिक संयन्त्रहरू खडा गर्नका निमित्त नेपाली सेनाको नेतृत्वमा राष्ट्रभित्र यो राष्ट्रको चिन्ता गर्ने व्यक्तिहरूलाई साथमा राखेर राजनीतिक मुभमेन्ट पनि सँगै लैजाने, जनतालाई राजनीतिक रूपमा पनि एक्टिभ गराउने, राष्ट्र र समाजप्रति जवाबदेही बनाउनका निमित्त पनि त्यो प्रयास गर्ने, संविधानका समस्या यी आदि शासन पद्धति र प्रणालीका समस्याहरूलाई पनि हल गर्ने गरिकन एकपटक नेपाली सेनाले हात नहालिकन अब सुखै छैन, त्यो परिस्थिति निर्माण भएको छ। सेना राष्ट्रको माटोसँग उसको अस्तित्व जोडिएको हुन्छ, बिना राष्ट्रको सेना हुँदैन। यो राष्ट्र रहेन भने सेना पनि रहँदैन है। नेपालीहरू जसरी चाहिँ देश छोडेर अरूका देशमा पलायन भइराखेका छन्, त्यसरी त्यो पलायन हुने संस्था पनि होइन।
है। त्यसो भएर उसको लागि माटो चाहिन्छ, उसको लागि राष्ट्र चाहिन्छ, उसको लागि आफ्नो खालको दुनियाँ चाहिन्छ। त त्यो राष्ट्र र त्यो राष्ट्रभित्रको दुनियाँलाई न्याय निसाफ दिलाइदिने, उसलाई देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाइदिने काममा सहयोगी भूमिका सेनाले खेल्नुपर्छ। शासक गतिलो भइदिएको भए त त्यो बाध्यता हुँदैन थियो सेनालाई। त शासक निकम्बा, दलाल, बेइज्जती, भ्रष्ट भएको हुनाले त्यसले यो राष्ट्रको जो मानमर्दन हुने गरिकन शासन चलायो, प्रशासन चलायो, विदेशीहरूलाई देशभित्र आएर खेल्नका निमित्त सहज वातावरण बनाइदियो। अब ती जे चाहिँ अस्वाभाविक जो गतिविधिहरू हुन् ती गतिविधिहरूलाई नियन्त्रण गर्दै सेनाले एकपटक छोटो समयका लागि राष्ट्रलाई स्वयं आफ्नै निगरानीमा लिड गर्ने, नेतृत्व दिने है, र पोलिटिकल चाहिँ एउटा गतिविधिहरूलाई पनि सशक्त ढङ्गले अगाडि बढाउने, त्यो देशको पक्षमा है, चुनाव पनि गराउने, त्यो विदेशका दलाल पार्टीहरू, दलाल नेताहरूका बिचमा होइन, देशभक्त नेपालीहरूका बिचमा, पार्टी पनि देशभक्तहरूकै चाहिँ एउटा उसमा राज्यको अन्डरमा, राज्यको निगरानीमा तिनीहरूको पार्टी सञ्चालनको विधि पद्धति प्रणाली, तिनीहरूको आर्थिक चाहिँ अवस्था, आय व्यय, त्यो सबै कुरा राज्यले हेर्ने गरिकन नयाँ ढङ्गले हामी अगाडि जान तयार भएनौँ भने, सेनाले त्यो पहल कदमी लिएन भने राष्ट्र एक प्रकारले गृह युद्धमा जान्छ। विगतको जस्तै जसरी यो संसदवादी र माओवादीको नाममा राज्यका सुरक्षा अङ्गहरूलाई पार्टीहरूले फसाए, त्यसरी नै फेरि यिनीहरूले फसाउने स्थिति जो बन्ने एउटा खतरा नजिक आएको छ, यसतर्फ राज्यका सम्पूर्ण सुरक्षा अङ्गहरू विशेष गरी सैन्य नेतृत्वले बुझ्न जरुरी छ र त्यही ढङ्गले आफूलाई सशक्त ढङ्गले राष्ट्रको पक्षमा, जनताको पक्षमा, हाम्रा आफ्ना स्वधर्म संस्कृति सभ्यताको पक्षमा उभ्याउनका निमित्त सेनाले कसैलाई सोधिराख्नु पर्दैन। त बाह्य शक्तिहरूको केही खतरा अथवा उनीहरूले के भन्छन् भन्ने लागेको हो भने सेनाले भन्न सक्छ। प्रजातान्त्रिक पद्धतिभन्दा बाहिर जाने कुरा होइन, तर हाम्रो आन्तरिक अवस्था र व्यवस्था चाहिँ कमजोर भयो, हामीलाई मद्दत गर्नुहोस् भनेर भारतीय सेनालाई भन्न सक्छ, नेपाली सेनाले चिनिया सेनालाई भन्न सक्छ, अमेरिकन सेनालाई जसलाई पनि भन्न सक्छ। त्यो हैसियत राख्छ नेपालको सेनाले। र नेपाली जनताले चाहिँ नेपालको सैन्य नेतृत्वलाई देश बचाइदिनका निमित्त अपिल गर्ने बेला आएको छ। यो कुनै पार्टीका नेताले, कुनै अभियन्ताले अब देश बचाइदेला र यो देशभित्र शान्ति र सुखको जीवन बाँचौँला कसैले सोचेको छ भने त्यो कल्पनाभन्दा बाहिरको कुरा हो, त्यो सम्भव छैन। नेताहरूका बुद्धिले, तथाकथित विद्वान बुद्धिजीवीहरूका बुद्धिले नेपाल सुरक्षित गर्ने मैले त्यो कल्पना पनि गर्न सक्दिनँ, असम्भव। सैन्य नेतृत्वप्रति नै नेपालीहरूले भरोसा गर्नुपर्ने स्थिति निर्माण भएको छ। अरू अन्य विषयमा फेरि कुरा गरौँ, आजलाई बिदा माग्छु। नमस्ते।